नारायणगढ–बुटवल सडक विस्तारको काम सुरु भएको 5 वर्ष भइसकेको छ, तर काम अहिलेसम्म सकिएको छैन। काम नसकिएको मात्र होइन, अझै धेरै काम गर्न बाँकी नै छ। विस्तारको क्रममा रहेको पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ–बुटवल खण्डमा अहिलेसम्म 33 किलोमिटर सडक कालोपत्र भएको छ। 42 महिनामा सडक विस्तारको काम सक्ने जिम्मा पाएको निर्माण कम्पनीले 63 महिनामा 50% काम पूरा गरेको छ। नारायणगढ–बुटवल सडक योजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनालका अनुसार वैशाख 15 सम्म पूर्वी खण्डमा 33 किलोमिटर कालोपत्र भएको छ। 4 लेनमा विस्तार भइरहेको सडकमा द्रुत गतिमा काम भइरहेको दावी गरिएको छ। पछिल्लो 5 महिनामा एकतर्फी 18 किलोमिटर सडक कालोपत्र सम्पन्न भएको छ। 2075 माघदेखि 2080 असारसम्म एकतर्फी 15 किलोमिटर सडक कालोपत्र भएको थियो। अहिले सडकमा कालोपत्रसँगै सडक किनारको खाल्डा पुर्ने सडकमा बेस र सब बेस बनाउने काम भइरहेको छ। उक्त सडकमा 25 मिटर लामा सबै साना पुलको निर्माण सम्पन्न भएको उल्लेख गर्दै इन्जिनियर खनालले ठूला पुलको ग्रिडर पुलमा पिलर उठाएपछि ढलान गर्न राखिने बिम राख्ने काम अहिले भइरहेको बताए। सडक विस्तारको काम गरिरहेको China State Construction Engineering Corporation लिमिटेडका ठेक्का सहव्यवस्थापक राकेश झाले हाल कावास्वतीको डन्डाबाट पश्चिमतर्फ र गैँडाकोटको थुम्सीको जंगलमा कालोपत्रको काम चलिरहेको बताए। अहिलेसम्म 27% काम सकिएको उनले बताएका छन्। देवचुलीको दुम्कौली, रजहर र गैँडाकोटमा बिजुलीको पोल सार्ने काम बाँकी नै रहेकाले सडक विस्तारमा केही ढिलाइ भएको उनले स्वीकार गरे। गैँडाकोटबाट बुटवलसम्मको 113 किलोमिटर मध्ये निर्माण कम्पनीले गैँडाकोटबाट दाउन्नेसम्म 64.42 किलोमिटर सडकलाई पूर्वी खण्ड र दाउन्नेबाट बुटवलसम्मको 48.58 किलोमिटरलाई पश्चिम खण्डमा विभाजन गरेर काम गरिरहेको छ। एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा कुल 16 अर्ब 99 करोड 52 लाख लागतमा राजमार्ग विस्तार थालिएको हो। राष्ट्रिय गौरवको आयोजनाका रूपमा 4 लेनमा विस्तार भइरहेको सडकको सहरी क्षेत्रमा अतिरिक्त 2 लेन बनाइनेछ। दाउन्ने पहाडको करिब 5 किलोमिटर खण्डमा भौगोलिक अवस्थाका कारण जम्मा 3 लेनको सडक बन्ने निर्माण कम्पनीले जनाएको छ।